प्लेनमा एयर होस्टेज राखिए जस्तै अब बसमा पनि बस होस्टेज राख्न थालिएछ। उहाँहरू हुनुहुन्छ बसको परिचालिका।
नमस्कार, हजुरलाई रोयल एडभेन्चरमा स्वागत छ।
यो बसको सिट चाहिँ यो फोल्डिङ गर्न मिल्छ, यो चाहिँ सुतेर जान पनि मिल्छ फोल्डिङ गर्यो भने यसरी।
ए ल, ओहो आनन्द।
हजुर, फोल्डिङ गरेर।
यो त सोफा हो कि क्या हो?
हजुर, यो सोफा हो, घरमै सोफामा बसेको जस्तो गरेर हजुर यहाँबाट काठमाडौँको यात्रा राम्रोसँग गर्न सक्नुहुन्छ।
सोफै जस्तो है।
रोयल एडभेन्चरमा यात्रा गर्नुभयो भने तपाईलाई यात्राभरि आरामदायीको साथसाथै रमाइलो पनि हुनेछ।
यो 0041 नम्बरको यो गाडीभित्र प्रवेश गरेर हेरौँ न त, आज जाने गाडी यो होइन त?
नमस्ते, हजुरलाई रोयल एडभेन्चरमा स्वागत छ।
हजुर धन्यवाद। कस्तो राम्रो। यसै गरी हो तपाईँहरूले स्वागत गर्ने।
हजुर,
हजुर
प्लेनभित्रै प्रवेश गरिरहेको अनुभव भइरहेछ। उहाँहरूले नमस्ते गर्दै स्वागत छ भनिरहँदा आहा, सिटहरू पनि कस्तो गजबको। यो सिट हो कि यो सोफा हो
यो सोफा हो, सोफा।
है?
हजुर, Sofa seat.
कस्तो गजबको राम्रो। बाहिर गर्मी थियो, बसभित्र जब प्रवेश गरेँ एकदम शीतल कुल भइरहेको छु। चारैतिरबाट फ्यानहरू चलिरहेको छ अनि त्यति मात्र नभएर एसी पनि चलिरहेको छ होइन?
हजुर, एसी पनि छ, जाडोको लागि चाहिँ हिटर पनि छ यस गाडीमा।
ए जाडोको लागि हिटर पनि छ होइन?
हजुर, अनि गर्मीको लागि फ्यान एसी दुवै छ।
ओके, दुवै छ।
हजुर, हजुरहरू बस्नको लागि यो सोफा सिट एकदमै आरामदायी छ।
अलि सर हेरौँ न त।
हजुरहरू यसमा राम्रोसँग बसेर टाढाको यात्रा गर्न सक्नुहुन्छ सुतेर पनि। र यो दुईटा चाहिँ पानी राख्ने ठाउँ हो।
नमस्कार, हजुरलाई रोयल एडभेन्चरमा स्वागत छ। हजुरलाई सिटको बारेमा केही जानकारी दिन गइरहेको छु। यो चाहिँ हजुरको फोल्डिङ सिटहरू हो। यसमा हजुरको 41वटा रहेको छ है। अनि हजुरको आउनु यहाँ, यो चाहिँ हजुरको स्लिपिङ सिट हो। यसमा चाहिँ हजुरको 6जना हजुर सुतेर जान सक्नुहुन्छ है। यसमा चाहिँ सबै सुविधाहरू रहेको छ जुन फोल्डिङ सिटहरूमा हुन्छ। एसी अनि हिटर अनि हजुरको फ्यानहरूको सबै सुविधा रहेको छ। चार्जिङको सुविधा पनि रहेको छ यसमा चाहिँ हजुरको। यो चाहिँ हाम्रो टिभी रहेको छ, जसमा हजुरहरू रमाइलो यात्रा गरेर हजुर जान सक्नुहुन्छ। मुभीहरू, भिडियोहरू हेरेर हजुर आरामदायी तरिकाले यात्रा गर्न सक्नुहुन्छ है यहाँ चाहिँ। अनि साथसाथै हजुरको सिसी क्यामेरा रहेको छ। हजुरको जुनसुकै सामानहरू हराउला भन्ने डर हुँदैन।
प्यासेन्जरहरू बस्ने सिटहरू त यी भइहाले होइन? तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ नि?
यो सिटमा चाहिँ एकजना कोही महिला हुनुहुन्छ भनेपछि एकजना महिला बस्नुहुन्छ र एउटा सिटमा चाहिँ हामी बस्छौँ।
ए यही सिटमा बस्नुहुन्छ?
हजुर।
नमस्कार, हजुरहरू यात्रु महानुभावहरूले यो रोयल एडभेन्चर एयर बसमा यात्रा गर्ने मौका हामीलाई दिनुहोला। हजुरलाई विभिन्न किसिमका सुख सुविधाले हामीले कमी गर्ने छैनौँ। हजुरलाई यात्रा गरेको महसुसै हुने छैन। आफ्नो पारिवारिक वातावरणमा यात्रा गरेर जान सक्नुहुन्छ। रोयल एडभेन्चरमा यात्रा गर्नुभयो भने तपाईलाई यात्राभरि आरामदायीको साथसाथै रमाइलो पनि हुनेछ।
तपाईँहरूको नाम त मैले थाहा पाइहालेँ। तपाईँ यमुना हुनुहुन्छ, उहाँ विमला, उहाँ निरुता, त्यहाँ लेखेको छ सबैको। अनि कस्तो राम्रो ड्रेस तपाईँहरूको। प्लेनमा एयर होस्टेज भए जस्तै तपाईँहरू बसमा बस होस्टेज।
हजुर
तपाईँहरूलाई के भन्ने, बस होस्टेज भन्ने
हजुर हजुर,
हो?
हजुर,
बस परिचालिका अर्थात् बस होस्टेज भन्न मिल्यो होइन त?
मिल्यो।
तपाईँहरू कुन कुन बसको हुनुहुन्छ?
म चाहिँ यो बसको।
मेरो नम्बर चाहिँ यो 0041।
तपाईँ
मेरो चाहिँ 0042।
पारी। अनि यो 0035 को चाहिँ कहाँ हुनुहुन्छ?
उता बिरामी हुनुहुन्छ।
ए उहाँ आउनु भएको छैन।
हजुर
ओके। अब यो रोयल एडभेन्चर तपाईँहरू यो बसमा परिचालिकाको रूपमा आजदेखि कार्यरत हुनुभयो।
हजुर,
अब पहिलो यात्रा आज कसको हुँदैछ?
मेरो।
तपाईँको।
हजुर
तपाईँ आज प्यासेन्जर बोकेर काठमाडौँ जाँदै हुनुहुन्छ।
हजुर,
वा, अब पहिलो अनुभव कस्तो होला, अब त्यो कस्तो एक्साइटेड हुनुहुन्छ, के छ मनमा?
मलाई त एकदमै रमाइलो लागेको छ यो। अब दाङ जिल्लामै पहिलोपटक आएको छ नि त यो नयाँ बस, त्यही भएर पनि एकदमै आकर्षित छु म यसमा।
कतिपयले त आहा कस्तो राम्रो भनेका छन्, तर कतिपयले चाहिँ अलिक खिल्ली उडाएको जस्तो पनि छ कि। तपाईँहरूको काम चाहिँ खास के हुन्छ?
हाम्रो काम चाहिँ प्यासेन्जरहरूको सेवा गर्ने।
पानीहरू दिने, चक्लेटहरू हुन्छ। अनि हजुरको चाहिँ फोल्डिङ सिटहरू छ। अनि स्लिपिङ हजुर सुतेर पनि जान सक्नुहुन्छ है यसो गाडीभित्र चाहिँ।
हजुर,
अनि वृद्धहरूको चाहिँ छुट्टै ठाउँ रहेको छ, अनि महिलाहरूको छुट्टै अनि अपाङ्गहरूको चाहिँ हजुरको सुविधाहरू सबै छ।
भनेपछि रोयल एडभेन्चर बसमा चढिसकेपछि चाहिँ चक्लेट खान पनि पाइयो, अनि पानी तिर्खा लाग्दा सिटमै पानी पनि तपाईँहरूले ल्याएर दिनुहुन्छ।
हजुर, यो बसको सिट चाहिँ यो फोल्डिङ गर्न मिल्छ, यो चाहिँ सुतेर जान पनि मिल्छ फोल्डिङ गर्यो भने यसरी।
ए ल, ओहो आनन्द।
हजुर, फोल्डिङ गरेर।
यो त सोफा हो कि क्या हो?
हजुर, यो सोफा हो, घरमै सोफामा बसेको जस्तो गरेर हजुर यहाँबाट काठमाडौँको यात्रा राम्रोसँग गर्न सक्नुहुन्छ।
सोफै जस्तो है। जुन बस हामीले यो देखायौँ रोयल एडभेन्चर, यो बस चारवटा छ र जुन आजदेखि सञ्चालनमा आउँदैछ। यिनै बसहरूका बस धनी हुनुहुन्छ।
हजुर
सर नमस्ते।
नमस्ते, मेरो नाम माधव आचार्य। म यो रोयल एडभेन्चरको एउटा सेयर धनी हुँ।
हजुर,
यो मेरै गाडी हो, एउटा गाडी चाहिँ मेरो। हामी यसमा 4 जना सेयर होल्डरहरू छौँ, तर प्रत्येकमा आफ्नो आफ्नो गरेर एक एकवटा राखेका छौँ।
ए यो बस चाहिँ हजुरको।
हजुर, यो बस मेरो हो।
अब यो बसको चर्चा अहिले जताततै छ। अब विशेष गरी एयर होस्टेज भने जस्तै बस होस्टेजका रूपमा तपाईँहरूले जो महिला बहिनीहरूलाई राख्नु भएको छ, यो कारणले पनि र यसमा अलिकति अरू बसहरूभन्दा निकै अब राम्रो सुविधा छ भन्ने हिसाबले पनि यसको अलिकति चर्चा बढिरहेछ।
हजुर,
यसको यो बसको विशेषताबारे भनिदिनुहोस्, यो कस्तो छ यो बस, सुरुदेखि भनिदिनुहोस्।
यो बसमा विशेषताहरू धेरै छन्, किन भन्दा योभन्दा अगाडि भन्दा यसमा चाहिँ दुई चारवटा हामीले बढी र स्तरीय कम्फर्टेबल हुने तरिकाले बनाएको छौँ। यो हाम्रो बस चाहिँ 62 भन्छ यसलाई। यसमा हाम्रो बेलुन, ठुलो खालको बेलुन हुन्छ लग्जरियस, जसलाई हामीले एयर सस्पेन्सन भन्छ भन्ने गर्छौँ। र साथसाथै यसमा अब सुविधाहरू के के छन् त भन्नुपर्दा पहिलो सुविधा, यात्रुहरूलाई भोलि कोही कसैले केही अप्ठ्यारो पार्न सक्छ, सबै मान्छे एकै खाले हुन्छन् भन्ने कुरा हुँदैन। त्यसको लागि एउटा हामीले काम के गरेका छौँ यसमा भन्दाखेरि हामीले सिसी क्यामेरा जडान गरेका छौँ। सिसी क्यामेरा जडान त अरू गाडीमा पनि हुन्छ, तर यो गाडीमा के छ भने यसको यो सिसी क्यामेराको पछाडि हामीले एउटा क्युआर जस्तै हुन्छ। यो क्युआर हामीले जस्तो नेट खोल्यौँ भने, यो गाडीमा वाइफाई खोल्यौँ, तपाईँको मोबाइलमा पनि वाइफाई चल्यो भने त्यसलाई स्क्यान गरेर तपाईँले त्यसको कहाँ कस्तो भइरहेछ, के भइरहेछ, आज नभएर त्यसको 20 दिन अगाडिको पनि सबै हेर्न सक्नुहुन्छ।
ए भनेपछि म यो गाडीको यात्रु हो र म यहाँ बसिरहेको र यो गाडीमा के भइरहेछ भन्ने कुरा यो सिसिटिभी क्यामेराले जे जे खिचिरहेछ त्यो मैले मेरो मोबाइलबाट नै हेर्न पाउँछु।
सामान केही हरायो हाम्रो हेर्न सक्नुहुन्छ। त्यसको हामीले कोड दिन्छौँ हजुरलाई, स्क्रिन हजुरले लिनुहुन्छ, त्यसपछि हामीले एउटा डाउनलोड गरिदिन्छौँ।
ए ल,
इजी सफ्टवेयर भन्ने छ हाम्रो यसमा। अनि त्यो भयो हाम्रो अगाडि पनि रेकर्ड भइरहेको हुन्छ। साथसाथै हामीले जस्तो ड्राइभरहरूलाई, परिचालकहरूलाई भन्यो भने ल यो देऊ है भनेपछि उहाँले त्यो पनि आफैले मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ। खास यो गराएको त हामीले आफैले बसेर गाडी आफूले हेर्नलाई बनाएको हो, तर कतिपय हाम्रा जति पनि यात्रुहरू हुन्छ नि, कसैले होइन यो मलाई पनि दिनु न भनेको खण्डमा चाहिँ हामीले त्यो फोटो क्युआर दिन सक्छौँ। यसमा एउटा सुविधा यो पनि छ।
ए एकदम एकदम एकदम, ल यो पनि राम्रो लाग्यो।
यो स्पेसल नेपालकै पहिलो अन्तर्गतै पर्छ यो पनि।
अरू?
अनि त्यसपछि रह्यो अब अर्को कुराहरू पनि छन्। हाम्रो दाङदेखि काठमाडौँ जाने क्रममा कहिले यात्रुहरू धेरै हुनुहुन्छ, हेर्नुहोस्, लापरवाही धेरै हुन जान्छ। त्यो लापरवाहीलाई कम होस् होइन, लापरवाहीलाई कम होस् भनेर हामीले यो सिटलाई फिजाएर बनाएको छौँ, ताकि बिचमा मुढा हाल्न नपरोस्, मुढा हाल्न नमिलोस् भनेर। किन मुढामा कहिलेभन्दा मान्छे धेरै हुन्छ, मुढामा बस्दिँदाखेरि साइडको मान्छेहरूलाई पनि डिस्टर्ब हुने गर्छ। त्यसकारण एउटा यो प्लस पोइन्ट लिएर पनि हामीले यो सिट बनाएको हो, ताकि मुढा नै नहटोस्
ए अब यो बिचमा अधिकांश बसहरूमा प्यासेन्जर धेरै चढाउने लोभमा बिचबिचमा मुढाहरू राखेर प्यासेन्जरहरूलाई बसाल्ने देखिन्छ, तर यसमा चाहिँ त्यो पाइँदैन।
देखिन्छ। त्यसलाई हल गर्नलाई, निपुण त्यसलाई चाहिँ पुरै हल गर्नलाई मान्छेको बानी हो, लोभी बानी हुन्छ मान्छेको, हेर्नुहोस्, त्यो लोभलाई सबैले हटाउनुपर्छ, चिर्नुपर्छ भन्ने हिसाबले पनि हामीले यो काम गरे हो।
ए भनेपछि यो सिटहरू चाहिँ अलि ठुलो, अलिकति चाक्लो, फराकिलो छ अरू गाडीहरूभन्दा होइन?
हजुर हजुर, अरू गाडी
भनेपछि तिनजना पनि अटाउन मिल्छ, फेरि तिनजना पनि अटाउन मिल्छ भनेर तपाईँले बसाल्न थाल्नुभयो
तिनजना मिल्दैन, बसाल्दैन। अब कसैको सानो बच्चा होला, पैसाको पनि कारणले पनि हुनसक्छ होइन, उहाँहरू हामी चाहिँ होइन हामी अरेन्ज गरिहाल्छौँ भन्ने भएपछि 5 वर्ष 6 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ बसाल्न मिल्यो उहाँहरूको इच्छा कुराले। तर हामीले चाहिँ स्पेसल उहाँहरूलाई कम्फर्टेबलको लागि बनाएको सिट हो, तिनजना त बस्ने भन्ने बनाएकै होइन।
भनेको।
त्यो भएको कारणले उहाँहरूले हाल्न होइन हामीलाई अप्ठ्यारो छ भन्नुभयो भने चाहिँ दिन मिल्यो, तर सकभर त्यस्तो पनि नगर्दा राम्रो भन्छु मैले।
हजुर, अब यो बसमा चाहिँ कति प्यासेन्जरहरू अट्नुहुन्छ?
हाम्रो यसमा चाहिँ सिट सङ्ख्या, फोल्डिङ सिट सङ्ख्या 41वटा छ र हाम्रो स्लिपरहरू 3वटा स्लिपर छ। त्यो 3वटा स्लिपरमा दुई दुईजना सुत्न मिल्छ, भनेपछि 41 6 47 जना यसमा यात्रा गर्न सक्नुहुन्छ।
धेरै नै महँगो भाडा होला दाङदेखि काठमाडौँको भन्ने छ, भाडा पनि के कति छ खुलाइदिनुहोस्।
छैन, जसरी हामीले अन्य एसी गाडीहरूले लिइरहनु भएको छ त्यही नै छ। अब हजुरहरूलाई महँगो भन्ने छँदै छैन। हामीले अरू गाडीहरू नर्मल एसीहरूमा पनि 1800 लिइरहेछौँ, यसमा पनि 1800 लिइरहेछौँ। स्लिपरको चाहिँ 2000 छ।
सुतेर जो जान चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ 2000, बाँकी सिटमा बसेर जान चाहनेहरूलाई 1800 हो।
हजुर हजुर हो सर।
दाङदेखि काठमाडौँ छुट्ने बसहरू खासै राम्रा भएनन् भन्ने एउटा जनगुनासो पनि थियो। अब त्यसलाई त हल गर्नको लागि तपाईँहरूले यति राम्रो बस हैन, रोयल एडभेन्चर भनेर चारवटा बस भित्राउनु भयो हैन, जसको सेवा सुविधा पनि अत्याधिक राम्रो हैन। टिकट काट्ने सवालमा चाहिँ टिकट चाहिँ कसरी काट्न सकिन्छ, यात्रुहरूले कसरी अब यो बसमा चढ्न पाउने?
हाम्रो अनलाइन पनि छ, त्रिसिद्धेश्वरी राप्ती.com भनेर एउटा अनलाइन पनि राखेका छौँ। अनलाइनबाट पनि टिकट काट्न सक्नुहुन्छ र फोनबाट पनि गर्न सक्नुहुन्छ। हाम्रो फोन चारवटा गाडीको फोन नम्बर हामीले फिक्स स्टाफ एयर होस्टेज बहिनीहरूलाई चारवटा सिम दिइसकेका छौँ। त्यसमा नम्बर चाहिँ 98 578 5 5 60 41 एउटा छ, एउटा त्यसैमा फेरि लास्टमा 35 छ, एउटा चाहिँ तपाईँको 39 छ, एउटा 42 छ।
थोरै म तपाईँसँग नै कुरा गर्छु, तपाईँ पनि अर्को गाडीको चाहिँ मालिक होइन?
नमस्ते, म हरिप्रसाद राजु, राजुबाट चिन। म अहिले 25 वर्षदेखि व्यवसाय गरिरहेको छु। अहिले दाङमा मैले लगभग यस्तो नयाँ प्रविधि लिनुपर्छ भन्ने सोचाइ म गरेर गएको हो। पहिले ब्लु स्काई पनि हामी यही टिमले ल्याएको हो। अनि यसपछि सेभेन स्टार भन्ने कुरा गाडीको नाम राखेर हामीले नै ल्याएको, हामी नै सेयरमा हौँ। अनि त्यसपछि आएर फेरि सेभेन स्टार एसी भन्ने नै हामीले लिएर आएको हो। अनि कर्मसँग काम गरेर किङ भन्ने पनि हामीले दाङबाट नयाँ प्रविधि चलाउनुपर्छ, पुरानो तरिका चलाउनु हुन्न भन्ने हामी मेरो व्यवसायहरूलाई भनेर हामी समितिको त्रिशूल राप्तीमा म कार्य सदस्य पनि हो होइन। म अहिले यसमा लागिरहेको छु, निरन्तर लागिरहेको छु। र मैले साथीहरूलाई पनि सबैलाई के भन्छु भनेपछि भर्सक राम्रै व्यवस्थाबाट गरौँ। दाङमा हामी दाङमा अलिक कमजोर भयौँ कि यो व्यवसायमा अलिकति यात्रु दिने सुविधा कम दिइरहेछौँ कि भन्ने सोचेर हामीले यो ल्याएको हो। यसमा यो हो। अनि अर्को कुरो अहिले आएर यो ल्याएको छ। यो पछि पनि हामीले यो अर्को यो गाडीमा BS4 हो गाडी, यसमा धुवाँ हुँदैन, यो धुवाँ प्रदूषण हुँदैन यसमा। अहिले अब यसपछि फेरि हामीले अर्को के BS6 भन्ने गाडी नेपालमा पहिलोचोटि हामीले दाङको ल्याइरहेछौँ। त्यसमा त्यो पनि BS6 भन्नेले जस्तो भारतमा ब्यान्ड गर्न लाग्छ इन्जिनहरू, यो BS6 फेरि हामीले दाङमा लिनुपर्छ भने हामी यो पनि धुवाँबाट प्रदूषणबाट पनि मुक्त होला भनेर हामीले यो काम पनि गरिरहेछौँ। फेरि सुरुवात हाम्रो लगतै 2 महिना 3 महिनाभित्र यो गाडी पनि ल्याउँदैछौँ होइन। त्यसपछि यही व्यवसाय गर्दा गर्ने क्रममा या उमा सबै चिजको मध्यनजर राखेर पैसा मात्र नसोच सेवामा धेरै जाउँ भनेर गरेको हो हजुर यसमा होइन। अब यसमा सबै साथीहरू समितिमा हाम्रो अध्यक्षहरू हाम्रो कार्य समितिमा सबै हामी एउटा यसमा कसरी जाने भन्ने सल्लाहले काम गरेको हुन्छौँ। हामीलाई हाम्रो यो संस्थामा 634वटा गाडी छन् सबै 634मा अहिले आएको लेटेस्ट गाडी यो हो होइन, यो हो। त्यही भएर यहीमा हामी सबै लगाइरहेछौँ। अब ठिकै छ, हजुर यात्रुहरूले सबैले हामीलाई माया ममता गर्नुभएको छ। 25 वर्षदेखि गाडीमा सञ्चालन गरिरहेछौँ होइन। त्यही हिसाबले नै माया ममता गरिदिनु होला भन्ने, सम्झिनु होला भन्ने पूर्ण विश्वास छु होइन। हजुर।
हस् हस्।